यो पूर्वाधारहरू चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ सिभिल इन्जिनियर छ हाम्रो प्राविधिक धार। यो चाहिँ तपाईँको पूर्वाञ्चलमा अथवा धरानमा चाहिँ यो पहिलो नम्बरमा पर्छ, किनभने यहाँ चाहिँ 25-26 वटा विधाको चाहिँ तपाईँको चाहिँ सिभिल इन्जिनियर बनेर चाहिँ जाने किसिमको चाहिँ हामीसँग चाहिँ त्यो किसिमको चाहिँ प्र्याक्टिकल सामानहरू छ होइन। यो गुणस्तरीय शिक्षा बनाउनुको निम्ति चाहिँ मैले अलिकति यतातिर मैले वास्तविक मैले पनि ध्यान दिएको थिइनँ। आउँथेँ, मिटिङमा बस्थेँ, मैले त्यो किसिमको कुरोहरू राख्थेँ, तपाईँहरूको के छ कसो छ भन्थेँ, उहाँहरूले पनि ठिक छ भन्नुहुन्थ्यो र उहाँहरूले पनि चाहिँ विद्यार्थीहरू चाहिँ यो प्रकारको कमजोरी छ भनेर चाहिँ भन्थ्यो। तर त्यसलाई चाहिँ कमजोरी छ भने ट्युसन पढाउनु पऱ्यो नि, कमजोरी छ भने अभिभावकसँग चाहिँ डिल गर्नु पऱ्यो नि, कमजोरी छ भने चाहिँ हामी सबैजना बसेर चाहिँ के के कुरोहरूको चाहिँ गर्दाखेरि चाहिँ विद्यार्थी चाहिँ अपग्रेड हुनसक्छ, त्यो काम त हामीले गर्नु। अहिले त विद्यार्थी कसो उनीहरूको ताजा दिमाग छ, हेर्नुहोस्, जता उसको दिमाग जान्छ नराम्रो तरिकाको ठाउँमा जानु पऱ्यो भने उसको दिमाग त्यहीँ पुग्छ। चाहिँ एउटा बलियो बनाएर जाँदाखेरि फेरि हामी बलियो पनि हुन्छौँ। यहाँ सबै फेरि एजुकेटेडहरू नै छ, पढे लेखेकै शिक्षकहरू छन्, पढे लेखेकै चाहिँ तपाईँको टिचरहरू छन्।
भनौँ विषयगत रूपमा हेर्दाखेरि इङ्ग्लिसमा 92% विद्यार्थीहरू पास भएका छन्, नेपालीमा 89.72, साइन्समा 55.14, म्याथमा 36.44, सोसियलमा 85%, हेल्थमा 85%, ओपिटी म्याथ 43.33, इको 47% र एकाउन्टमा 90%। विद्यार्थीहरूको यो विद्यालय चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउनका लागि हामी प्रयास चाहिँ गर्दैछौँ। अब यो समग्र रूपमा भन्दाखेरि अब अहिले एकता हुनसक्छ, पहिलेको तुलनामा अहिले अलिकति जन्म दर नै घटेको अवस्था हो।
दर्शक महानुभावहरू, यति बेला भने हामी धरान 2 स्थित श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यति बेला हामीसँग हाम्रो फ्रेममा हुनुहुन्छ यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश राई, साथसाथै यसै वडाका वडाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी यस विषयमा, यस स्कुलको विषयहरूमा चाहिँ विशेष कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ।
धन्यवाद छ। हाम्रो स्टुडेन्ट निकेतन स्कुलकै हुनुहुन्छ, हाम्रो स्कुलबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
आज हामी यो स्कुलमा चाहिँ विशेष गरी अब नयाँ विद्यार्थीहरूको भर्ना सुरु हुन लागेको छ। भर्खरै मात्र कक्षा 10 को रिजल्ट सार्वजनिक भइसकेको छ होइन। अब के छ यो स्कुलको अवस्था, विद्यार्थीको सङ्ख्याहरू कसरी बढाउने सोचमा हुनुहुन्छ, यसै विषयहरूमा कुराकानी गर्न गइरहेछौँ। अब नयाँ भर्ना सुरु हुँदैछ, यस विषयमा अलिकति जानकारी गरिदिनुहोस् न।
अब यस्तो छ, हाम्रो यो निकेतन स्कुलको विद्यार्थी भर्नाको कुरोहरू, नयाँ स्टुडेन्टलाई ल्याउनु पर्ने कुरोहरू त हाम्रो यो वार्षिक प्रक्रिया त छँदैछ। तैपनि हाम्रो निकेतन स्कुलमा अलिकति भौतिक संरचनाहरू चाहिँ अलिकति अपुग भएको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई चाहिँ शौचालयदेखि लिएर हाम्रो नर्सरीमा पढ्ने चाहिँ विद्यार्थीहरू अथवा चाहिँ फाउन्डेसन ग्रुप भनौँ न, नानीहरूको लागि चाहिँ अलिकति चाहिँ अवस्थाहरू अलिकति नाजुक भएको अहिले तपाईँहरूले देखिरहनु भएको छ। यो भुइँको टाइलहरू भयो, स्टेजहरू भयो, हाम्रो चाहिँ बाल उद्यान पनि चाहिँ पर चाहिँ हामीले चाहिँ राखेको छौँ, त्यो पनि तपाईँले गएर हेर्नुहोला। त्यहाँभित्र हाम्रो नानीहरूको लागि पनि चाहिँ एउटा चाहिँ पढ्ने एउटा कक्षा क्लास पनि छ। नानीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो किसिमको बेडहरू, त्यहाँ चाहिँ एउटा चित्रण गरेको चाहिँ एउटा चाहिँ कोठाहरू छ। हामीले यो किसिमको चाहिँ एउटा स्टुडेन्टहरूलाई चाहिँ पूर्ति गर्नुको निम्ति यो संरक्षण हामी पुरा गर्दैछौँ। अब रह्यो हाम्रो यो यसपालि हामीले कमजोरी कुरोहरू हामीले राख्नुपर्छ, तब मात्रै हामी के अरे चाहिँ राम्रो कुरोमा प्रवेश गर्न सक्छौँ। यसपालिको एसईई चाहिँ जुन हाम्रो रिजल्ट छ, यो रिजल्ट हाम्रो अलिकति कमी भएको हामीले महसुस गरेका छौँ। यसलाई हामी चाहिँ एकदमै योभन्दा चाहिँ 100 गुणा राम्रो गर्नको निम्ति यसले हामीलाई प्रेरणा दिएको छ। नानीहरूलाई पढाउने, कसरी पढाउने, कसरी उ गर्ने, कसरी के गरेर जाने। हुन त हाम्रो पुरानो स्कुल हो, पुरानो स्कुल भए पनि कतिपय विद्यार्थीहरू चाहिँ एकदमै कमजोर पनि विद्यार्थीहरू चाहिँ सरकारी स्कुलमा हुने, आर्थिक स्थिति पनि कमजोर हुने र चाहिँ तपाईँको चाहिँ टिचरहरूले पनि धेरै किसिमको एउटा प्रयत्न, एउटा प्रयास गर्दाखेरि पनि चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ एसएससीमा चाहिँ एउटा चाहिँ सफल बनाउनको निम्ति चाहिँ अलिकति चाहिँ तपाईँको विद्यार्थीहरूलाई चाहिँ अझ राम्रो बनाउनको निम्ति चाहिँ यो भूमिका चाहिँ स्कुलको टिचरहरूले खेल्नेछ। र आगामी दिनमा यो जुन श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एउटा चाहिँ क्वालिटीमा नम्बर 1मा लानुको निम्ति हाम्रो पुरा प्रयत्न हुन्छ र तपाईँको 81-82 मा यसको रिजल्ट तपाईँहरूले पाउनुहुनेछ।
जस्तै यति बेला हामी यो स्कुलमा आइरहँदाखेरि म पनि यो स्कुलको विद्यार्थी होइन, योभन्दा अगाडिको भौतिक संरचना र अहिलेको संरचनाहरू हेरिरहँदाखेरि आकाश जमिनको फरक देखिरहेछौँ होइन। विभिन्न संरचनाहरू थपिएका छन्, भवनहरू सब थपिएका छन्, तर पनि यो गुणस्तरीय शिक्षा अझै पनि पर्याप्त भएको छैन भन्ने महसुस हामीले पनि गरेका छौँ। यसमा कसको कमी कमजोरी देखिरहनु भएको छ?
धन्यवाद छ। हाम्रो यो पूर्वाधारहरू चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ सिभिल इन्जिनियर छ हाम्रो प्राविधिक धार। यो चाहिँ तपाईँको पूर्वाञ्चलमा अथवा धरानमा चाहिँ यो पहिलो नम्बरमा पर्छ, किनभने यहाँ चाहिँ 25-26 वटा विधाको चाहिँ तपाईँको चाहिँ सिभिल इन्जिनियर बनेर चाहिँ जाने किसिमको चाहिँ हामीसँग चाहिँ त्यो किसिमको चाहिँ प्र्याक्टिकल सामानहरू छ होइन। त्यसको लागि त हामीसँग पूर्ण त्यो सामानहरू छ। हामीसँग झन्डै 2-2.5 करोड 3 करोडको हामीसँग सम्पत्ति छ, त्यो प्राविधिक धारको सम्पत्ति। अब रह्यो हाम्रो यो स्कुलको विद्यार्थीलाई गुणस्तरीय बनाउनको निम्ति हाम्रो यहाँ चाहिँ टिचरहरूले नै भूमिका खेल्नुपर्छ, प्रिन्सिपलले नै भूमिका खेल्नुपर्छ। म पनि यसको चाहिँ भागीदार हुन्छु। म पनि चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हो। मैले चाहिँ पूर्वाधारको कुरोहरू लगायत अन्य विषयको कुरोहरू, सर मिसहरूको प्रब्लमहरू, अभिभावकको प्रब्लमहरू त्यो त हामी हेर्छौँ होइन, शान्ति सुरक्षाको कुरोहरू हामी हेर्छौँ। तर त्यो मात्रै नभएर चाहिँ साँच्ची नै निकेतन स्कुलको गुणस्तर खस्किनुको कारण भनेको चाहिँ मैले सिधै कुरो मैले तोकेर बोल्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सर मिसहरूको कमी छ यहाँ। सबैलाई म दोष चाहिँ दिँदिनँ है, तर जसले चाहिँ एउटा चाहिँ कोसिस गरिरहनु भएको छ सर मिसहरूले, अब कोसिस मात्रै होइन, त्यसलाई पार गरेर लानुपर्छ। त्यो हाम्रो चाहिँ हेडमास्टरले, हाम्रो चाहिँ इन्चार्ज साथीहरू, प्राविधिक धारका चाहिँ इन्चार्ज साथीहरू लगायत साथीहरूले आगामी दिनहरूमा चाहिँ यसलाई गुणस्तरीय बनाउनुको निम्ति विद्यार्थीहरू, मैले अघि पनि भनिहालेँ, कोही कमजोरी हुन्छ, कोही के हुन्छ, कसैको आर्थिक स्थिति कमजोर हुन्छ, यी सबै कुरोहरूलाई हामीले पोको पारेर हामीले लानै पर्छ। आर्थिक स्थिति कमजोर छ भने पनि चाहिँ स्कुलले कसरी के गरेर हुन्छ, उसलाई हामीले चाहिँ सहयोग गरेर भए पनि उसलाई चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ अगाडि बढाउनको निम्ति हामीले जुनै परिस्थिति आउँछ भने त्यो काम हामीले गर्नुपर्छ। र सरहरूको पनि मिसहरूको पनि त्यो धर्म हो, भूमिका
जस्तै यति बेला तपाईँले भनिरहनु भएको छ टिचरकै गल्तीले गर्दाखेरि यति बेला गुणस्तरीय शिक्षा दिन सकेका छैनौँ भनेर, तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले यसरी शिक्षकलाई नै आरोप लगाइरहँदाखेरि तपाईँको पनि त भूमिका होला नि त, त्यो शिक्षकलाई सुधार्नका लागि तपाईँको केही भूमिका हुनुपर्ने हो, त्यसमा चाहिँ के भनिरहनु छ?
होइन। मेरो भूमिका तपाईँको अभिभावकको भूमिका छ। मैले फेरि पनि दोहोऱ्याएर बोल्नु पर्दाखेरि सबै शिक्षकहरूलाई मैले चाहिँ नराम्रो किसिमको मैले उहाँहरूलाई भन्नु खोजेको होइन। उहाँहरू भनेको टिचर हो होइन। एउटा चाहिँ शिक्षक जहिले पनि शिक्षक नै भएर बस्छ। शिक्षकले चाहिँ विद्यार्थीहरूलाई चाहिँ देशको जिम्मेवारी बनाउँछ। त्यो गरिमामय पद हो नि त उहाँहरूको त, त्यो त सामान्य त्यो चाहिँ पद होइन। उहाँहरू जहिले पनि हामी अब 50 वर्ष बादमा आयो भने पनि उहाँहरू टिचर नै भएर बसिरहेको हुन्छ। उहाँहरूले धेरै विद्यार्थीहरूलाई माथि माथि लाने कामहरू गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूलाई चाहिँ नसक्ने विद्यार्थीहरूलाई पनि चाहिँ एउटा चाहिँ पार गर्ने काम गरेर जानुपर्ने भएको हुन्छ। त्यसले गर्दाखेरि मेरो भूमिका, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका पनि चाहिँ हामीले निर्वाह गरेका छौँ अघि। अब यो गुणस्तरीय शिक्षा बनाउनुको निम्ति चाहिँ मैले अलिकति यतातिर मैले वास्तविक मैले पनि ध्यान दिएको थिइनँ। आउँथेँ, मिटिङमा बस्थेँ, मैले त्यो किसिमको कुरोहरू राख्थेँ, तपाईँहरूको के छ कसो छ भन्थेँ, उहाँहरूले पनि ठिक छ भन्नुहुन्थ्यो र उहाँहरूले पनि चाहिँ विद्यार्थीहरू चाहिँ यो प्रकारको कमजोरी छ भनेर चाहिँ भन्थ्यो। तर त्यसलाई चाहिँ कमजोरी छ भने ट्युसन पढाउनु पऱ्यो नि, कमजोरी छ भने अभिभावकसँग चाहिँ डिल गर्नु पऱ्यो नि, कमजोरी छ भने चाहिँ हामी सबैजना बसेर चाहिँ के के कुरोहरूको चाहिँ गर्दाखेरि चाहिँ विद्यार्थी चाहिँ अपग्रेड हुनसक्छ, त्यो काम त हामीले गर्नु। अहिले त विद्यार्थी कसो उनीहरूको ताजा दिमाग छ, हेर्नुहोस्, जता उसको दिमाग जान्छ नराम्रो तरिकाको ठाउँमा जानु पऱ्यो भने उसको दिमाग त्यहीँ पुग्छ। ऊ एजुकेसनमा जानु चाहन्छ भने उसलाई चाहिँ हामीले त्यो ठाउँमा पुऱ्याउनु चाह्यो भने त्यहीँ पुग्छ। उसको अहिले दिमाग पातलो हुन्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने हाम्रो भौतिक पूर्वाधारदेखि लिएर हामीले गर्नुपर्ने कुरोहरू त हामीले गरेकै नै छौँ होइन। केही कमी कमजोरीहरू हाम्रो पनि हुनसक्छ, तर जानी जानी कसैले पनि चाहिँ स्कुल बिग्रोस् त भन्दैन नै। सर मिसहरू लगायत हामी कसैले हेडमास्टरले, हामी विद्यालय व्यवस्थापन समिति अथवा शिक्षक अभिभावक सङ्घको अध्यक्षहरूले होइन। तर के त भन्दाखेरि एउटा चाहिँ हामीले चाहिँ फेरि पनि मैले भन्नुपर्दाखेरि अभिभावक र चाहिँ तपाईँको चाहिँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले चाहिँ अलिकति कोअर्डिनेसन गरेर चाहिँ जाँदाखेरि यो स्कुल राम्रो हुन्छ भन्ने कुरो चाहिँ मैले बुझेको छु।
हुन्छ अध्यक्ष, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी सम्बन्धित यहाँका प्रधानाध्यापकसँग पनि कुरा गर्नेछौँ, विभिन्न फाँटका शिक्षकहरूसँग पनि कुरा गर्नेछौँ र यो स्कुललाई सकेसम्म गुणस्तरीय शिक्षा दिने स्कुल, एउटा पब्लिक माविसँग दाज्नेसम्मको स्कुल बनाउनका लागि हामी सबैको साथ सपोर्ट हुनुपर्छ र त्यसमा पनि तपाईँको भूमिका खेल्नुहुन्छ भन्ने आशा राखेका छौँ।
धन्यवाद छ। अब अन्तिममा मैले कुरो राख्नु पर्दाखेरि हामीले जे देख्यौँ त्यो कुरो राख्न सक्नुपर्छ। हामीले सर मिसहरूलाई चाहिँ अथवा हेडमास्टरको कमजोरी, मेरो कमजोरीहरू चाहिँ हामीले छुपाएर चाहिँ हाम्रो सबै कुरो राम्रो छ भनेर हामी गयो भने अझ हामी खाल्टामा परेर जान सक्छौँ। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो स्टुडेन्ट के पो नाम अशोक, हाम्रो यही स्कुलको चाहिँ हाम्रो चाहिँ स्टुडेन्ट पनि हो होइन। यही च्यानल मार्फतबाट चाहिँ एउटा यस्तो सन्देश जाओस् कि राम्रोलाई राम्रो भन्नुपर्छ, हामीले नराम्रोलाई नराम्रो भन्नुपर्छ। त्यसबाट चाहिँ मात्र चाहिँ त्यसको क्वालिटी निक्लिन्छ। त्यसले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर बोल्नु पर्दाखेरिको अवस्थामा हामी सबैको कमजोरी छ यहाँ। हामी सबैको कमजोरीलाई चाहिँ एउटा बलियो बनाएर जाँदाखेरि फेरि हामी बलियो पनि हुन्छौँ। यहाँ सबै फेरि एजुकेटेडहरू नै छ, पढे लेखेकै शिक्षकहरू छन्, पढे लेखेकै चाहिँ तपाईँको टिचरहरू छन्, पढे लेखेकै सबैजना हुनुहुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हामी सबै मिलेर सबैभन्दा ठुलो कुरो चाहिँ टिचरहरू चाहिँ सर मिसहरू लगायत अभिभावक सबैजना चाहिँ मिलेर चाहिँ यो स्कुललाई अगाडि बढाउने सन्देश बाहेक अर्को उपाय केही पनि छैन। यो मुखले मात्रै होइन, अब हामीले व्यवहारमा उतारेर जानुपर्छ।
हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको +2 इन्चार्ज आशिष मास्के सरसँग छौँ। यति बेला हामी उहाँसँग यो +2 को विषयमा चाहिँ समसामयिक विषयहरूमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्ते, सबैलाई नमस्कार।
हजुर +2 को इन्चार्ज हुनुहुन्छ यो निकेतन स्कुलमा होइन? निकै लामो समयदेखि तपाईँ इन्चार्जको रूपमा काम गरिरहनु भएको छ। यो भर्खरै मात्र कक्षा 10 को रिजल्ट आइसकेको छ, सार्वजनिक भइसकेको छ। त्यस पछाडि यस स्कुलमा चाहिँ +2 भर्नाको लागि तपाईँहरूले के कस्तो कदमहरू चालिरहनु भएको छ? यहाँको विद्यार्थी सङ्ख्या पछिल्लो समय घट्दो क्रममा छ होइन? यसमा चाहिँ तपाईँहरूको कसरी अगाडि बढिरहनु भएको छ त्यो अलिकति जानकारी गरिदिनुहोस् न।
धन्यवाद, सबैलाई नमस्कार। भाइले सोध्नुभएको प्रश्नमा म विगत 17 वर्षदेखि +2 इन्चार्जको रूपमा कार्यरत छु यस श्री शिक्षा माध्यमिक विद्यालयमा। भाइले सोध्नुभएको प्रश्नअनुसार हामीले सबभन्दा सुरुमा त यही विद्यालयबाट पास हुने या अपग्रेड हुने एसीका विद्यार्थीहरूलाई हामीले यहाँ पढाउने कोसिस गरेका छौँ। त्यसको लागि मैले पास हुने विद्यार्थीहरूलाई बोलाएर बधाई दिएर चाहिँ के भन्छ त उहाँहरूसँग मैले काउन्सिलिङ गरिसकेको छु। यो बाहेक पनि मैले हाम्रो विद्यालयमा आउने 11 कक्षा 11मा आउने कुन कुन विद्यालय छ धरानमा भन्दा सबभन्दा बढी यता तल हाम्रो हिमाली स्कुलबाट विद्यार्थीहरू आउँछन्। त्यसैले म अस्ति हिमाली स्कुलमा गएर हेडमास्टरज्यूसँग भेटेर यहाँ पढ्ने सबै विद्यार्थीको डिटेल्स लिएर गएर धन्यवाद दिएर सरलाई मैले अहिले हजुरहरूले पठाउनु भएको विद्यार्थी हाम्रोमा यति यति विद्यार्थी 13 जना पोहोर 13 जना विद्यार्थी आउनुभएको थियो, परार 22 जना आउनुभएको थियो। यसरी नै यसपालि पनि पास हुने विद्यार्थीहरूलाई रेकमेन्ड गरिदिनुहोस् भनेर त्यहाँका आदरणीय सर मिसहरूलाई पनि मैले चाहिँ अनुरोध गरेँ। साथसाथै हामी चाहिँ प्रायः के गर्छौँ भन्दाखेरि म 17 वर्षदेखि काम गरेको हुनाले पुराना विद्यार्थीहरू जो यहाँबाट पास भएर गएका छन् ती विद्यार्थीहरूलाई हामीले कल गरेर बुझेर हामीले उहाँहरूलाई फोन गर्छौँ, बोलाउँछौँ। र अघि मात्रै भर्खर अब विद्यालयको नाम चाहिँ नल्याउँ, अघि मात्रै एउटा विद्यार्थी मेरो पुरानो विद्यार्थी आउनुभएको थियो, सिन्दुर लाएर आउनुभएको थियो, बधाई दिएँ मैले। अनि उहाँले के भन्नुभयो भन्दा, सर हाम्रो पालामा त केही पनि थिएन, अहिले त तपाईँहरूले कति प्रगति गर्नुभएछ, कस्तो राम्रो क्यान्टिन बनाउनु भएछ, कस्तो राम्रो खेल्ने ठाउँ बनाउनु भएछ भने मैले उसलाई के भने भने तिमीहरूको पालामा भएन भने तिमीहरूको भाइ बहिनीको पालामा हुन्छ होइन। अहिले बिस्तारै विकास हुँदैछ, स्कुलको विकास हुँदैछ, सबै कुराहरू हामीले विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई सम्पूर्ण किताब पनि दिने चाहिँ हामीले व्यवस्था गरेको छौँ। र त्यसरी नै तिमीहरूले माया गरेर पठाऊ भन्दै एउटा बहिनी ल्याउनु भएको थियो र उहाँले सबै कुराहरू बुझेर हामी यहीँ पढाउँछौँ भनेर फर्म भरेर जानुभएको छ। मेरो चाहिँ के छ भन्दाखेरि विशेष गरी यो धेरै ठाउँमा विज्ञापन गर्नुभन्दा पनि म चाहिँ विशेष गरी जो जो अभिभावक हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुनैसुकै विद्यालयमा गएर पढ्नु गए पनि त्यो विद्यालयको रिजल्ट हेर्नुहोस् पहिला, नम्बर 1। नम्बर 2 अनुशासन हेर्नुहोस् र नम्बर 3 तपाईँले म इन्चार्ज हेडमास्टरलाई सोध्नुभन्दा पनि तपाईँले त्यो गेटमा बस्ने गार्ड दाइ हुनुहुन्छ उहाँलाई सोध्नुहोस्, तपाईँले चाहिँ त्यो अगाडि दोकानमा भएको दिदीबहिनीहरूलाई सोध्नुहोस् कस्तो पढाइ छ, उहाँहरूले सत्य कुरा बोल्नुहुन्छ। हामी बरु झुट बोलौँला, हामी ढाँटौँला, तर उहाँहरू कहिले ढाँट्नुहुन्न। त्यसैले पुराना विद्यार्थीहरूलाई पनि सोद्धा हुन्छ र यहाँ गार्ड दाइलाई अगाडिको चाहिँ भन्छ किन सपका चाहिँ सपकिपरलाई पनि यहाँ कस्तो डिसिप्लिन छ, कस्तो पढाइ हुन्छ भनेर सोद्धा हुन्छ। हाम्रो पढाइ एकदम राम्रो छ, हामी कहिले प्रायः छुट्टी गर्दैनौँ, सधैँ पनि पढाउँछौँ। हाम्रो अझै विशेषता के छ भन्दाखेरि तपाईँको नोट कपी चेकिङ हुन्छ, हरेक एक टर्म अगाडि नोट कपी चेकिङ हुन्छ। त्यसपछि तपाईँको हरेक युनिट टेस्टको रिजल्ट म एक हप्तामा निकालेर पोहोरदेखि त मैले अभिभावकलाई बोलाएर पनि फाइलिङ गरेर राखेको छु होइन। टप टप स्टुडेन्टको मैले कपीहरू राखेको छु आउने विद्यार्थीलाई दिनको लागि होइन। त्यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई पढ्नको लागि हौसला प्रदान गर्छौँ। साथसाथै यहाँ थुप्रै दाताहरू हुनुहुन्छ। यो 2010 सालमा स्थापित विद्यालय हो, यहाँ थुप्रै दाताहरू हुनुहुन्छ। मेरै आमाको पनि मैले यहाँ चाहिँ के भन्छ नाममा राखेको छु छात्रवृत्ति कोष। त्यसरी दाता कोषबाट पनि धेरै चाहिँ विद्यार्थीहरू पढ्नु पाइरहेको छ, लाभान्वित भएको छ। साथसाथै विभिन्न सङ्घ संस्थाहरू चाहिँ तपाईँको सङ्घ संस्थाबाट पनि यहाँ चाहिँ के भन्छ त विद्यार्थीको लागि छात्रवृत्ति आउँछ, त्यो हामी रेकमेन्ड गरेर उहाँहरूले चाहिँ छात्रवृत्ति पाउनु भएको छ। सिद्धि नेवा परिषदबाट पनि आउँछ, अन्य क्लबहरू पनि आएको छ, ती सबैलाई गरेको छौँ। साथसाथै पोहोरदेखि मैले चाहिँ अझै विद्यार्थी पढाइभन्दा पनि इसिए एक्टिभिटिजमा बढी इन्भल्भ हुन्छ भनेर पोहोर मैले विद्यार्थीलाई एकदम मनपर्ने चिज डान्स कम्पिटिसन गराएको थिएँ बेग्लै। स्पोर्ट्स विकभन्दा बाहेक, स्पोर्ट्स विक्स त सबैले गर्छन्, त्यो बाहेक पनि हरेक महिना चाहिँ इसी एक्टिभिटिज चाहिँ के भन्छ टुर लाने, हिँड्दै टुर लानेदेखि लिएर डान्स कम्पिटिसनदेखि लिएर ब्लड डोनेसनदेखि लिएर यी सबै काममा हामीले विद्यार्थीहरूलाई जागरुक गरेको छौँ। म अनुरोध गर्न चाहन्छु तपाईँहरू एकपल्ट भिजिट गर्नुहोस्, आउनुहोस्, आउने बित्तिकै रिजल्ट माग्नुहोस्, पहिला पोहोर परारको रिजल्ट माग्नुहोस्, 11 12को कस्तो रिजल्ट छ, विशेष गरी 12को भनौँ होइन। र ती विद्यार्थीहरूको फोन नम्बर पनि म दिन्छु तपाईँहरूलाई होइन, जसले चाहिँ 3+ जिपिए ल्याउनु भएको छ उहाँहरूको फोन नम्बर लानुहोस् र उहाँहरूलाई सोध्नुहोस् कस्तो छ यहाँको पढाइ, डिसिप्लिन कस्तो छ, यहाँ किताबको के छ, नोट कपी के गर्छ होइन, कस्तो छ भन्ने कुरा सोध्नुहोला। र त्यो बाहेक पनि भौतिक संरचना जुन अहिले बनेको छ त्यो एकदम राम्रो छ। अझै हामी हाम्रो आदरणीय अध्यक्षज्यूले यहाँ चाहिँ के भन्छ त अब यो संस्थाको भौतिक प्रगतिको लागि धेरै मेहनत गर्नुभएको छ, विभिन्न दाताहरू खोज्नु भएको छ, यो सबै गर्नुमा उहाँको पनि ठुलो then छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो साथसाथै हामी पढाइको लागि भर्खरै भाइले सोध्नुभएको एसई रिजल्टको बारेमा त्यति राम्रो नआए पनि यसपालिबाट अध्यक्षज्यूको उसमा संयोजकत्वमा म उपसंयोजक भएर यहाँ हामी चाहिँ के भन्छ 10 क्लासलाई हेर्दैछौँ होइन। विशेष गरी यहाँ के रहेछ भने विद्यार्थीहरू अलिकति फटा विद्यार्थीहरूलाई मैले अङ्गाला मारेर मलाई सहयोग गर भाइ बहिनी हो, डिस्टर्ब नगर्दै भनेर भनेको छु। ती भाइ बहिनी पनि खुसी भएका छन् होइन। अस्ति भर्खरै हामीले कपाल काट्ने अभियान सुरु गऱ्यौँ, त्यहाँबाट पनि डिसिप्लिन मेन्टेन हुँदैछ।
कपाल काट्ने अभियान भन्नुभयो, यो कस्तो खालको अभियान हो?
यो चाहिँ विद्यार्थी कस्तो हुन्छ भने कपाल काट्ने पहिला सुरु मलाई लागेको चाहिँ एउटा विद्यालयमा डिसिप्लिन मेन्टेन गर्नुको लागि कपाल पनि एउटा, कपाल मात्रै भन्दिनँ म, कपाल पनि एउटा ठुलो रोल खेल्छ
भनेपछि कपाल पाल्ने मान्छे चाहिँ डिसिप्लिन हुँदैन भन्ने हो।
होइन। प्राय म भन्छु, प्राय भन्छु होइन, भन्छु प्राय हामी के भन्छौँ भने एउटा स्कुल हो, स्कुलमा आउँदाखेरि एउटा नर्मल, मैले त्यो चिन्डे बनाएर 1-0मा गएर भन्दिनँ म त्यो त होइन, तर कम्तीमा नर्मल मान्छे यसो बाहिर हिँड्दा पनि ओहो हामी स्कुलको ड्रेस लाएर हिँड्दैछौँ, बजारबाट हिँड्दाखेरि यो त्यहाँ यहाँको समाजले हेर्ने दृष्टिकोण के छ भन्दाखेरि मैले मात्रै हेर्ने होइन, समाजले हेर्ने ओहो कति राम्रो ड्रेस रहेछ, कति राम्रो विद्यार्थी होइन, झोला बोकेर गएको रहेछ भन्ने फिल होस् भनेरको लागि पनि हामीले त्यहाँबाट सुरुवात गरेको। तर यो खास चाहिँ कस्तो भन्दाखेरि म भन्छु भन्दा कुनै पनि चिज नेगेटिभबाट जिरो आउनको लागि हामीले गरेको प्रयास मात्रै हो र जिरोबाट राम्रो भएपछि यो त्यो कुरालाई हामी ध्यान दिन्नौँ, हामीले पढाइमा ध्यान दिन्छौँ, किनभने डिसिप्लिन महिला मेन्टेन भएपछि मात्रै पढाइ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई गर्नुको लागि एउटा पहिलो खुड्किला मात्रै गरेको, यो मात्रै चाहिँ होइन, पनि मात्रै हो, हजुरले बुझिदिनु होला। र मलाई लाग्छ यो स्कुलमा अब अहिले पढ्ने विद्यार्थीहरूले चेन्ज देख्नु भएको छ होला, चेन्ज हुन्छ भन्ने मैले आशा गरेको छु। यो आउँदो जो एसीमा पनि हामी राम्रो रिजल्ट ल्याउँछौँ भन्ने हामीले आशा गरेको छौँ।
पछिल्लो समय धरानमा हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको पहिलो रोजाइ पब्लिक मावि बनिरहेछ। सँगसँगैको यो स्कुल निकेतन र पब्लिक भनेको सँगसँगैको स्कुल लगभग हो होइन। धरानमा पहिलो सबैभन्दा सुनिने नाम भने सदन, निकेतन, पब्लिक। यति बेला पब्लिकले यति धेरै प्रगति गरिसक्यो, प्लस टूमा फड्को मारिसक्यो, साइन्स, होटल म्यानेजमेन्ट लगायत ब्युटी पार्लरसम्मको कोर्सहरू ल्याइसक्यो। यति बेला निकेतन स्कुल किन पछि परिरहेछ?
धन्यवाद। सर्वप्रथम त म पब्लिक स्कुललाई बधाई दिन चाहन्छु। उहाँहरूको मेहनत, टिमको मेहनत हो, उहाँहरूले राम्रो फड्को मार्नुपर्छ। एसीदेखि लिएर प्लस टूसम्म ल्याउनु भएको थुप्रै फ्याकल्टी ल्याउनु भएको छ, उहाँहरूलाई म पहिला बधाई दिन चाहन्छु। हाम्रो केसमा चाहिँ म के भन्छु भन्दा तपाईँले पब्लिक मात्रै नाम लिनुभएकोले सदन पनि आउँछ होला। पब्लिक एउटा नमुना स्कुलको विद्यालयको रूपमा स्थापित भएको छ, उहाँहरूलाई बजेट आउँछ, उहाँहरूको चाहिँ के भन्छ कमाइ गर्ने त्यहाँ भाँडा।
नमुना स्कुलमा त उहाँहरूको मेहनतले पुग्यो नि त, त्यसमा चाहिँ किन यो निकेतन स्कुल चाहिँ किन पुगेको छैन?
म के भन्नु चाहन्छु हजुरलाई भन्दा म पब्लिकको राम्रै गुण गाउने मान्छे हो। पब्लिकमा पढाइ हुन्छ, पब्लिक नमुना स्कुललाई चाहिने आधारभूत चिजहरू यहाँ रहेन रहेछ। फर इक्जाम्पल ग्राउन्ड छैन हाम्रोमा है, एउटा हुनुपर्ने झन्डै झन्डै 1.5-2 बिघाको जमिन हुनुपर्ने रहेछ, बिल्डिङका कुराहरू त्यतिखेर थिएन हाम्रोमा, त्यसले गर्दा हामीले पाइनँ। तपाईँहरूलाई म भन्न चाहन्छु, हामी पायोनियर, हामी फर्स्ट हो जसले यहाँ इङ्ग्लिस मिडियम सुरु गरेको धरानमा, हामी फर्स्ट हो जसले प्राविधिक विद्या के ल्याएको, हामी फर्स्ट हो जसले चाहिँ के भन्छ मैले विशेष कक्षाहरू सञ्चालन गरेको, 10 महिना तालिमहरूलाई गरेको, हामी पायोनियर थियौँ पहिला होइन। तर अहिले के छ भने उहाँहरूले नमुना विद्यालयमा उहाँहरूले चाहिँ सिफारिस गर्नुभयो, हामीले पनि सिफारिस गऱ्यौँ, तर हाम्रो यहाँको चाहिँ के भौतिक संरचना नपुगेकोले र अरू विभिन्न कारणले गर्दा हामीले पाएनौँ। एक ठाउँमा एउटा स्थानमा एकजनालाई मात्रै पाउने भएकोले त्यो उहाँहरूको पोइन्ट पुगेकोले भएको हो। त्यो मात्रै होइन, उहाँहरूले राम्रो काम गर्नुभएको छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु।
अब यति बेला भर्ना सुरु पनि भयो होला, लगभग भर्ना सुरु पनि भइसक्यो। अब विद्यार्थीको सङ्ख्या बढाउनु पर्नेछ, यो स्कुलमा पनि विद्यार्थीको सङ्ख्या पछिल्लो समय घट्दैछ होइन। अब तपाईँहरू विभिन्न स्कुलहरूमा त गइरहनु भएको छ, त्यो बाहेक अरू के गर्दै हुनुहुन्छ?
अब मलाई चाहिँ के लाग्छ भने अहिलेको युग भनेकै मिडियाको युग हो है। मैले मिडियामा पनि धेरै साथीहरूलाई सेयर गरिदिनुहोस् हाम्रो कुराहरू भनेको छु। तपाईँलाई भन्छु, म रिजल्ट आएकै दिनमा मैले यहाँ बाहिर चाहिँ मोरल क्वेसन राखिदिएको छु नोटिस बोर्डमा होइन, आएको किन केटाकेटीले हेरोस् मोरल क्वेसन भनेर होइन। अहिले विद्यार्थीको फ्लो कम छ, म अहिले भन्दिनँ मसँग 100-200 विद्यार्थी छ भन्दिनँ, थोरै विद्यार्थी आइरहनु भएको छ, किनभने पास हुने विद्यार्थी नै थोरै भएको छ, सोर्सै थोरै भएकोले यस्तो भएको हो। त्यसैले म आशा गर्छु विद्यार्थी आउँछन् होला, सामुदायिक स्कुलको रिजल्ट हेरेर आउँछन् भन्ने मैले आशा गरेको छु। मैले बोल्नुभन्दा पनि हाम्रो राष्ट्रिय परीक्षा बोर्डले निकाल्ने किताबमा पनि हाम्रो चाहिँ रिजल्ट प्रकाशित भएको हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले डाटा निकालेर को राम्रो छ के छ भन्न सक्नुहुन्छ हो। तुलनात्मक रूपमा पब्लिक अहिले धरानको टप छ, हामी सेकेन्ड थर्डमा आउँछौँ होला, तर हाम्रो प्रयास छ हामी चाहिँ पब्लिकलाई पनि शुभकामना दिँदै हामी त्यो बाटोमा लाग्छौँ।
हुन्छ सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग हाम्रो फ्रेममा हुनुहुन्छ प्राविधिक धारका सहायक प्राविधिक इन्चार्ज तोया बास्तोला सर। हामी उहाँसँग प्राविधिक धार सम्बन्धी विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर स्वागत छ।
धन्यवाद यहाँको न्युजलाई।
यति बेला प्राविधिक धार सञ्चालन भएको लगभग लगभग 10 वर्ष पुग्न लाग्यो होला होइन, 11 लाग्यो।
10 पुगेर 11 लाख।
यो पछिल्लो समय प्राविधिक धारमा के कस्तो प्रगतिहरू भइरहेछन्, प्राविधिक धार के हो, त्यो अलिकति जानकारी गरिदिनुहोस् न।
प्रगति त निरन्तर रूपमा चलेकै छ र देशलाई आवश्यक जनशक्ति उत्पादन गर्ने थलो र देशलाई विकासमा परिमार्जन गर्ने जनशक्ति भनेको प्राविधिक धार हो।
यो प्राविधिक धार विषय पढ्दाखेरि हुने फाइदाहरू होइन, अब यतिखेर त विभिन्न स्कुलहरूमा धेरै थरीका प्राविधिकहरू पढिरहेछन्, सिभिल भयो, इलेक्ट्रिकल भयो, कृषि भयो लगायत विशेष विभिन्न प्राविधिक धारका विषयहरू छन्। यति बेला पार्लरसम्म पनि आइसक्यो होइन। यो निकेतन स्कुलमा चाहिँ सिभिल इन्जिनियरिङ संकायमा पढाइ हुँदैछ। सिभिल इन्जिनियरिङ पढ्नुको फाइदा के हो?
सिभिल इन्जिनियरिङ भनेकै यस्तो शिक्षा हो, सेल्फ डिपेन्डेन्ट हुने शिक्षा हो, कोहीसँग नि परनिर्भर हुनु पर्दैन। यो भनेको एउटा सिपमूलक शिक्षा हो। सिप सिकेपछि सिप जीवन्त रहन्छ, मान्छे मरेर जान्छ तर उसको सिप कला मरेर जाँदैन। त्यस कारणले सिभिल इन्जिनियर हरेक विधामा, हरेक विषयमा, हरेक क्षेत्रमा एकदमै काम लाग्ने अति आवश्यक विषय हो। सो सन्दर्भले गर्दाखेरि सिपमूलक शिक्षा नै यो प्राविधिक धार हो, सिभिल इन्जिनियर हो भनेर भन्न सकिन्छ।
यो म पनि यो सिभिल इन्जिनियरिङ संकायकै विद्यार्थी, पूर्व विद्यार्थी होइन, म तेस्रो ब्याचमा थिएँ। यति बेला भर्खरै सिभिल इन्जिनियरिङ संकाय लगायत यता एसईको रिजल्ट सँगसँगै प्रकाशित भइसकेको छ होइन। यो रिजल्ट कस्तो थियो?
रिजल्ट तुलनात्मक रूपमा गत वर्षको सँग लगभग लगभग मिल्दोजुल्दो हो होइन, तर यो हाम्रो चाहिँ अहिलेको एसीको मोडालिटी अलिकति चेन्ज भएको हुनाले विद्यार्थीले पढ्ने वातावरण चाहिँ पुरानै ढाँचामा, तर रिजल्ट र क्वेसनको प्याटर्नको मोडालिटीमा परिवर्तन भएको हुनाले केही खस्केको हो कि जस्तो लागेको महसुस मात्रै हो। जुन तपाईँहरूले पढ्दाको फर्स्ट सेकेन्ड थर्ड ब्याच थियो त्यो चाहिँ एकदमै हाम्रो राम्रो ब्याच थियो, धेरै राम्रो बोर्डमै ल्याउन सक्ने ब्याच थियो। त्यसमा बिचमा कोभिडको कारणले बच्चाहरूलाई पढ्ने अभ्यस्तमा अलिकति कम भयो।
त्यही सन्दर्भले गर्दाखेरि त्यसको प्रभाव चाहिँ अहिलेसम्म पनि परेको देखिन्छ र अब क्रमिक रूपमा हाम्रो सुधार हुने क्रममै छ।
यो प्राविधिक धार यति राम्रो विषय हो होइन, एउटा स्वरोजगार बन्ने विषय पनि हो यो। एउटा पढिसकेपछि आफै रोजगार सिर्जना पनि गर्न सकिन्छ। तर पछिल्लो समय यो निकेतन स्कुलमा प्राविधिक धारतर्फ पनि विद्यार्थीको सङ्ख्या एकदमै घट्दो क्रममा छ, विद्यार्थी पाउनै गाह्रो छ। यो किन भइरहेछ?
होइन, विद्यार्थी त पाइन्छ। विद्यार्थी चाहिँ कस्तो भन्दाखेरि अहिले विद्यालयले आफूले पढाइसकेपछि त्यो विद्यार्थी छोड्न दिँदैन, एक कुरा। अर्को कुरा चाहिँ हाम्रो चेतना चाहिँ सेल्फ डिपेन्डेन्ट हुनुपर्छ र मैले चाहिँ रोजगारमूलक शिक्षा लिनुपर्छ भन्ने कुराको चाहिँ ठ्याक्क प्यारेन्ट्सलाई जानकारी नभएर पनि हुनसक्छ, होइन। हामीले मास्टर डिग्री पढेर जागिर पाउन हम्मे हम्मे हुन्छ, तर सामान्य एउटा चाहिँ प्लम्बिङ सिकेर, इलेक्ट्रिक वायरिङ सिकेर, मेसन सिकेर, होइन, टाइल मार्बल फिटिङ सिकेर, होइन, ऊ आफू चाहिँ स्वरोजगार बन्न सक्छ। त्यस्तै हो हाम्रो इन्जिनियरिङ धार भन्यो भने यो सिपमूलक शिक्षा हो। कुनै पनि एउटा विषयमा दखल भयो, कुनै पनि एउटा विषयमा चाहिँ उसले सिप सिक्यो भने ऊ आफूमा सेल्फ डिपेन्डेन्ट हुन्छ, उसले आफ्नो परिवार सञ्चालन गर्न सक्छ, उसले आफ्नो जीवन सजिलै धान्न सक्छ, उसले युरोपको बाटो देखिराख्नु पर्दैन, उसले चाहिँ कुनै खाडीको बाटो देखिराख्नु पर्दैन, ऊ आफूमै निर्भर पर्ने कुरा हो। यो कुरा चाहिँ अभिभावकहरूसम्म पुग्न जरुरी देखिन्छ। त्यसकारण कुनै पनि प्रकारको सिप, चाहे कार्पेन्टर होस्, चाहे मेसन होस्, चाहे इलेक्ट्रिक वायरिङ होस्, जुनसुकै प्रकारको पनि सिप सिक्ने थलो चाहिँ सिभिल इन्जिनियरै हो।
भनेपछि अब विद्यार्थीहरूलाई चाहिँ यो विषय पढ्नका लागि, आकर्षण गराउनका लागि तपाईँहरूले के कस्तो कदम चालिरहनु भएको छ? अझै विद्यार्थीको सङ्ख्या जस एक हिसाबले हामीले सुन्दाखेरि चाहिँ पाउने हम्मे हम्मे नै छ, अलिक गाह्रै पर्छ भन्ने खालको नै बुझिरहेछौँ। अब यसलाई बढाउनका लागि तपाईँ एउटा सहायक इन्चार्ज पनि हुनुहुन्छ, के छ तपाईँहरूको पहल?
पढाइको मोडालिटी हामीले चेन्ज गरिसकेका छौँ। जुन तपाईँहरूले पढ्दाखेरि चक डस्टरको, मार्करको कुराहरू थियो, अहिले हामी टोटल डिजिटलाइज सिस्टममा गइसकेका छौँ। यो डिजिटलाइज गर्ने सिस्टममा अहिलेको हाम्रो वर्तमान अध्यक्षज्यू रमेश राई सरले पनि ठुलो योगदान दिनुभएको छ। उहाँले व्यापक यो कुरामा जोरदार सहयोग पनि गर्नुभएको छ। हाम्रो विद्यालयका हेड सर पनि यसमा लागिराख्नु भएको छ। त्यस्तै गरेर टेक्निकल साथीहरू पनि यसमा चाहिँ ट्रेन हुनुहुन्छ, होइन। त्यो सन्दर्भले गर्दा पनि हामीले अब चक डस्टर चाहिँ विस्थापितै गरिसकेको अवस्था छ। हामी स्मार्ट बोर्डबाट पढाउँछौँ, विद्यार्थीलाई आकर्षक तरिकाले पढाउँछौँ, भिजुअलाइज गरेर पढाउँछौँ। भिडियोको जमाना छ, होइन, उसलाई रियल पिक्चरहरू हामी देखाएर पढाउँछौँ। जुन तपाईँहरूले पढ्दाखेरि सामान्य कुराहरू चाहिँ हामीले ड्रइङ गरेर देखाउनु पर्थ्यो, भनेको भरमा देखाउनु पर्थ्यो, अनि फिल्ड अब्जर्भेसन गराउनु पर्थ्यो। अहिले चाहिँ त्यही कुरालाई पिक्चरमा, भिडियोमा देखाएर चाहिँ हामीले पढाउन सकिराखेको अवस्थाहरू छ। त्यो सन्दर्भले गर्दाखेरि विद्यार्थीको आकर्षक अब बढ्छ भन्ने मलाई लागेको छ, एउटा मेरो त्यो बुझाइ हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले पनि सिपमूलक शिक्षालाई लगानी गरिरहेको अवस्था, होइन, स्वरोजगार विद्यार्थीहरू भइरहेको अवस्था, ती कुराहरूलाई आकर्षक गरेको हुनाले अब चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या क्रमिक रूपमा बढ्छ भन्ने एकातर्फबाट देखिन्छ भने अर्कोतर्फ चाहिँ प्राइभेट सेक्टरहरू, त्यस्तै गरेर अन्य सामुदायिक विद्यालयहरूले विद्यार्थी नछोडेको कारणले, अन्य ठाउँमा पढ्न दिन चाहिँ जाड छोडेको कारणले गर्दाखेरि चाहिँ हाम्रो विद्यालयमा अलिक कम विद्यार्थी भएको हो। तीमाथि अहिले अलिक हामीले चाहिँ अन्य प्राइभेट स्कुलहरूले जस्तो एडभर्टाइजहरू पनि गरिराखेको अवस्थाहरू छैन। एडभर्टाइजमा चाहिँ अब हामीसँग पर्याप्त मात्रामा पैसा हुँदैन, पर्याप्त मात्रामा चाहिँ त्यो लेभलले हामी डोर टु डोर गएर एडभर्टाइज गर्न सकिरहेको अवस्थाहरू छैन। केही मात्रामा चाहिँ अब यो अहिले आएको विद्यार्थी पनि तपाईँहरू जस्तै पूर्व विद्यार्थीले चाहिँ विज्ञापन गरिदिएर मात्रै आएको हो। यसमा हामीले कुनै प्रकारको पनि खर्च गरिराखेको अवस्थाहरू छैन। त्यो सन्दर्भले गर्दा अलिअलि कम भएको हो, तर यसलाई हामी क्रमिक रूपमा अब डिजिटलाइज बनाइसक्यौँ। भौतिक पूर्वाधारमा हाम्रो व्यापक परिवर्तन भइसकेको छ। तपाईँहरूले आँखा अगाडि नै देख्नु भएको छ, हाम्रो भौतिक पूर्वाधारमा अध्यक्षज्यूले ठुलो योगदान, ठुलो भूमिका खेल्नु भएको छ। विद्यार्थीलाई आकर्षक गर्ने क्रियाकलापहरू पर्याप्त मात्रामा भएको छ। विद्यार्थीलाई चाहिँ किताब मात्रै रटाउनु पर्छ भन्ने किसिमको मानसिकतामा परिवर्तन भएर खेलकुदलाई पनि हामीले समेटेर गइसकेको अवस्थाहरू छ, होइन। बास्केटबलदेखि लगेर ब्याडमिन्टनदेखि लगेर, होइन, इन्डोर आउटडोरको गेमहरू खेल्ने ठाउँहरू चाहिँ हामीले क्रमिक रूपमा सुधार गर्दै रहिरहेको अवस्थाहरू छ। त्यो सन्दर्भले गर्दा पनि अब सिभिल इन्जिनियरिङका विद्यार्थीहरूले यो धार पढिसकेपछि भोकै बस्नुपर्ने अवस्था कहीँ पनि रहँदैन। उसलाई सामान्यभन्दा सामान्य एउटा घरको नक्सा नै बनाउन, उसलाई चाहिँ आर्किटेक्चर स्ट्रक्चर ड्रइङै बनाउन सिकाइयो भने पनि, उसलाई चाहिँ सामान्य बेसिक सर्वे गर्न सिकाइयो भने पनि ती कुराहरूले गर्दा पनि उनीहरू आकर्षित हुन्छन्। जस्तै अहिलेदेखि गत वर्षैदेखि हामीले चाहिँ सर्वे क्याम्पिङहरू सञ्चालन गरिरहेछ। अहिले बेसिक सर्वे गर्ने मान्छेहरूले हामीले धरानमा ट्रेनवाला सर्वे गर्ने मान्छेहरू भेटिराखेको अवस्थाहरू छैन। काठमाडौँबाटै कतिवटा डिपिआर गर्नलाई मान्छेहरू बोलाइराख्नु परेको छ। त्यो जनशक्ति चाहिँ हामीले उत्पादन गर्दैछौँ। अब त्यो सन्दर्भले गर्दाखेरि हाम्रोमा विद्यालयमा प्राविधिक धारमा सिभिल इन्जिनियरमा जो कोहीका बालबच्चाहरू आकर्षित भएर पढ्छन् भन्ने अब मलाई लागेको छ र हाम्रो भविष्यको स्ट्राटेजी पनि त्यही छ। र कुनै पनि यो सिप सिकिसकेपछि, यो विद्या पढिसकेपछि, यो इन्जिनियरिङ धारको अध्ययन गरिसकेपछि कुनै पनि बच्चा भोकै बस्नुपर्ने अवस्था आउँदैन। उसले विदेश धाउनुपर्ने, उसले चाहिँ युरोपियन कन्ट्री जाइराख्नुपर्ने अवस्थाहरू पनि आउँदैन। उसलाई हामी यो इन्जिनियरिङको बिजनेस गर्न सिकाउँछौँ, इन्जिनियरिङको सिप सिक्न सिकाउँछौँ, इन्जिनियरिङ सम्बन्धी उसलाई काम गर्न सिकाउँछौँ। उसले जुनसुकै विषयमा पनि सजिलैसँग आफ्नो सिप प्रदर्शन गर्न सक्छ, जसले गर्दाखेरि ऊ आफू सेल्फ डिपेन्डेन्ट हुन्छ। अब भर्खरै हामीले चाहिँ यो प्रधानमन्त्री राष्ट्रपति अन्तर्गत आएको कार्यक्रमहरूलाई पढ्दै कमाउँदै गर्ने योजनाहरूलाई पनि अगाडि सार्ने, विद्यार्थीहरूलाई चाहिँ त्यसरी चाहिँ हामी गर्न लैजान्छौँ भनेर हामी अब इन्टरलकहरू बनाउनलाई मोल्डिङहरू तयार गरिदिँदैछौँ।
कमाउँदै
विद्यार्थीले चाहिँ त्यो कुरा यहाँ सिक्यो भने भोलि ऊ पास आउट भएपछि चाहिँ कुनै एउटा कङ्क्रिट फ्याक्ट्री खोल्छ अथवा चाहिँ उसले इन्टरलक बनाउन जान्छ, बजारमा अहिले त्यही कुराको डिमान्ड छ, त्यही काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस्तै गरेर अब प्लम्बिङ त पहिल्यैदेखि नै थियो, इलेक्ट्रिक वायरिङ पनि पहिल्यैदेखि थियो, त्यसलाई अझै व्यवस्थित गरेर हामीले अगाडि बढाइराखेको अवस्था छ। त्यसकारण इन्जिनियरिङ चाहिँ जो कोही अभिभावकहरूलाई पनि हामी एउटा सिप सिक्न पठाइदिनुहोस् बच्चाहरूलाई भन्न चाहन्छौँ। यो सिपमूलक शिक्षा हो। तपाईँले डिग्री हासिल गर्दाखेरि तपाईँलाई जागिर पाउनलाई हम्मे हुन्छ। 12 कक्षासम्म पढ्दाखेरि तपाईँ चाहिँ आफ्नो परिवार र आफ्नो जीविका सञ्चालन गर्न सजिलै सक्दछ भने यो शिक्षा किन नलिने? यो देशको जनशक्तिको माग पनि हो। जस्तै विगतमा 72मा भूकम्प गयो, हामीलाई नेपालमा जनशक्ति पुगेन, प्राविधिक धार पुगेन, त्यतिखेर चाहिँ मान्छे बाहिरबाट ल्याउनु पर्ने अवस्थाहरू आइसकेको थियो होइन।
पुगेन,
भोलि के हुन्छ भन्ने कुराको त टुङ्गो हुँदैन, तर हामीले त्यस्ता दक्ष जनशक्तिहरू उत्पादन गरेर तयारी अवस्थामा राख्यो भने देशमा परिवर्तनको वाहक हो, परिवर्तन गर्ने एउटा चाहिँ साधन हुन् प्राविधिक धारहरू हुन्। डक्टरले आफ्नो क्षेत्रमा पढेको हुन्छ होइन, तर प्राविधिक यस्तो हो, प्रकृतिसँग च्यालेन्ज गरेर काम गर्ने प्राविधिक हो। खोलालाई थुनेर चाहिँ पुल बनाउँछ होइन, खोलालाई छेकेर बिजुली उत्पादन गर्छ, आकाशमा पुल बनाउँछ, हाइराइज बिल्डिङहरू, मल्टी स्टोरेज बिल्डिङहरू बनाउँछ, 20 तला, 30 तला, 40 तला, 100 तलाका बिल्डिङहरू बनाइरहेको अवस्था। यो सबै प्राविधिकहरूको फाउन्डेसन हो। त्यसकारण यो फाउन्डेसन बनाउनको लागि हामीलाई पूर्वाधारको केही अप्ठ्यारो महसुस भएको थियो। त्यो पूर्वाधारहरू अहिले स्कुलमा एकदमै राम्रो गर्ने काममा 2 नम्बर वडाका अध्यक्ष लगायत हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनरात अहोरात्र यस कुरामा खटेर यसमा परिवर्तन आइसकेको छ। विद्यालयमा बसको आवश्यकता थियो, बस आवश्यकता परिपूर्ति गरिदिनु भएको छ, अझै कमी छ।
बस पनि आइरहेछ।
उहाँले बोलेका कुरा कमिटमेन्ट अझै पुरा गर्दै हुन्छ, अर्को बसको तयारी गर्दै हुनुहुन्छ। त्यो सन्दर्भले गर्दा पनि अहिले सामुदायिक विद्यालयहरूमा पढाइ हुने इन्जिनियरिङ धारमा हामी नम्बर 1 बनाउँछौँ भन्ने म सहायक इन्चार्जको हिसाबले पनि लागि परिरहेको छु।
हुन्छ सर, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग यस स्कुलका सहायक प्रधानाध्यापकज्यू हुनुहुन्छ मुकुन्द प्रसाद भण्डारी सर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सर स्वागत छ।
हवस्, धन्यवाद।
तपाईँ यति बेला यस स्कुलको सहायक प्रधानाध्यापक हुनुहुन्छ, यो हिसाबले पनि तपाईँको जिम्मेवारी एकदमै धेरै देखिन्छ।
हजुर,
यो स्कुलको सुधारका लागि तपाईँले के कस्तो कदमहरू चालिरहनु भएको छ त्यो अलिकति जानकारी गरिदिनुहोस् न।
हवस्, धन्यवाद अशोकजी। यो स्कुललाई अगाडि बढाउनको लागि हामी शिक्षक साथीहरू सबै लागि परेकै छौँ। त्यसमा थप व्यवस्थापन समिति पनि हामीसँग साथमै छ। स्कुल पहिलेभन्दा अहिले निकै राम्रो अवस्थामा अगाडि बढिरहेको छ। यद्यपि एसईको रिजल्टमा केही कमी कमजोरीहरू देखिएको छ, तर पनि विषयगत रूपमा हेर्दाखेरि त्यस्तो कमी कमजोरी देखिएको छैन। जस्तै भनौँ, विषयगत रूपमा हेर्दाखेरि इङ्ग्लिसमा 92% विद्यार्थीहरू पास भएका छन्, नेपालीमा 89.72, साइन्समा 55.14, म्याथमा 36.44, सोसियलमा 85%, हेल्थमा 85%, ओपिटी म्याथ 43.33, इको 47% र एकाउन्टमा 90%। विषयगत रूपमा हेर्दाखेरि त्यस्तो कमजोरी चाहिँ देखिएको छैन, तर यो केही व्यवस्थापकीय कुराहरू र विद्यार्थीलाई अलिकति एउटा टिम बनाएर अध्ययन गराउने कुरामा चाहिँ हामी अलिकति चुक्यौँ कि भन्ने चाहिँ मलाई लागेको छ। र यसको यो कमी कमजोरीलाई हामीले आत्मसात गर्दै आगामी वर्षमा यी कुराहरूलाई सुधारका लागि हामी अगाडि बढ्नेछौँ।
जस्तै अब यति बेला चाहिँ निकेतन स्कुल अलिक पछाडि परेको हो कि भन्ने, भौतिक पूर्वाधारमा चाहिँ अगाडि छ, जुन शिक्षाको गुणस्तरीय हिसाबमा चाहिँ अलिकति पछाडि परेको हो कि भन्ने जनगुनासोहरू पनि आइरहन्छ।
समग्रमा हेर्दाखेरि अब एक दुईवटा स्कुलभन्दा पछि चाहिँ होला नै, तर समग्र रूपमा त्यस्तो धेरै पछाडि चाहिँ छैन। किनभने अब यहाँ अध्यापन गराउने शिक्षक साथीहरू निकै क्वालिफाइड हुनुहुन्छ, डबल डिग्री गरे पनि हुनुहुन्छ। अब महेन्द्र क्याम्पस लगायत अन्य उच्च शिक्षाका कक्षाहरू पनि लिइरहनु भएको छ। कमी कमजोरी के भइरहेछ अलिकति भन्दाखेरि हाम्रो क्याचमेन्ट एरिया अलिकति साँघुरो भएको कारणले हामीले विद्यार्थीहरू चाहिँ छानेर लिन पाइरहेका छैनौँ। अलिकति विद्यार्थी छानेर लिन पाउने हो भनेदेखि गुणस्तर अवश्य पनि वृद्धि हुन्छ। र हाम्रा विद्यार्थी भनेको कस्ता छन् भन्दाखेरि स्कुलमा शिक्षकले जति पढाए यसैको नतिजा मात्र हो यो। घरमा गएर उनीहरूको विविध समस्याहरू छ, आर्थिक समस्याहरू छ र घर सम्बन्धी समस्याहरू पनि विद्यार्थीहरूका धेरै पाइएको छ। र धेरै विद्यार्थी हाम्रो मनटारदेखि आउँछन्, साउनेदेखि आउँछन् र उनीहरूलाई बिहान आउन र जानै निकै टाइम लाग्छ, 2-2.5 घन्टा 3 घन्टाको बाटो हिँडेर आउँछन् र आउँदा जाँदा उनीहरू थकित भएको कारणले पनि हुनसक्छ। घरमा उनीहरू केही गर्न भ्याउँदैनन् र जे जति गर्छन् विद्यालयमै गर्छन्। हामी प्रोजेक्ट वर्कहरू दिन्छौँ, घरमा भ्याइँदैन सर भन्छ र यहीँ स्कुलमै गर्छन्। त्यसले गर्दाखेरि यो रिजल्ट भनेको स्कुलको प्रयास र यही स्कुलभित्र जति उनीहरूले सके त्यसको परिणाम मात्र हो र अन्य गृह कार्य र अभिभावकको सपोर्टमा चाहिँ अलिकति कमजोर भएको कारणले यो यस्तो भइरहेछ। यो चाहिँ अब हाम्रो विद्यार्थीहरूको अवस्थाकै कारण पनि हो र हामी यसलाई सुधार्नको लागि के गर्न सकिन्छ, कसरी चाहिँ इन्करेज गर्न सकिन्छ विद्यार्थीहरूलाई, रिजल्टको लागि चाहिँ बढाउनको लागि चाहिँ के गर्ने भन्ने सम्बन्धमा हामी गम्भीर रूपमा लागि परेका छौँ।
जस्तै यति बेला निकेतन स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि घट्दो क्रममा छ, यसको वृद्धि अवश्य गर्नुपर्छ होइन? यसको लागि चाहिँ विद्यालय व्यवस्थापन अथवा शिक्षकहरू तपाईँहरू के गरिरहनु भएको छ?
अवश्य पहिलेको भन्दा अलिकति घटेको थियो, तर त्यस्तो धेरै घटेको पनि छैन। अन्य विद्यालयको तुलनामा त्यति धेरै कमजोरी चाहिँ होइन। अब नमुना विद्यालयहरूले अब नमुनाको कारणले आकर्षित भएर र त्यहाँको अलिकति व्यवस्थापकीय कुरा चाहिँ अलिक भिन्न किसिमको हुन सक्ला र त्यता आकर्षित भयो होला। तर पनि यो सङ्ख्यालाई वृद्धि गर्नको लागि हामी विविध प्रकारका कार्यक्रमहरू, खेलकुदका कार्यक्रमदेखि लिएर अन्य आकर्षक कार्यक्रमहरूलाई अगाडि बढाउँदै विद्यार्थीहरूको यो विद्यालय चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउनका लागि हामी प्रयास चाहिँ गर्दैछौँ। अब यो समग्र रूपमा भन्दाखेरि अब अहिले एक त हुनसक्छ पहिलेको तुलनामा अहिले अलिकति जन्म दर नै घटेको अवस्था हो देशकै, त्यसले गर्दाखेरि पनि हुनसक्छ। र धेरै विद्यार्थीहरू त अब आफ्नो क्याचमेन्ट एरियाभन्दा बाहिर पनि जान चाहँदैनन् र यसलाई बढाउनको लागि हाम्रो अलिकति यातायातको व्यवस्थालाई अलिकति व्यवस्थित गरेर अलिक टाढादेखिको अलिक पर क्याचमेन्ट एरियालाई अलिकति फराकिलो बनाएर त्यसतर्फ त्यो माध्यमलाई प्रयोग गरेर हामी विद्यार्थी सङ्ख्या बढाउने कोसिसमा छौँ।
जस्तै अब भर्खरै 10को रिजल्ट पनि सार्वजनिक भयो, +2मा विद्यार्थीको सङ्ख्या अब भर्ना पनि खुल्दैछ, यसको लागि चाहिँ के के गरिरहनु भएको छ?
यसको लागि हामीले अब यो ब्याक पेपर दिने विद्यार्थीहरू पनि को सङ्ख्या पनि धेरै नै छ। यसलाई हामीले कोचिङ सञ्चालन गरिसकेका छौँ र यहाँ हामीसँग पहाडबाट र अन्य जिल्लाहरूबाट जुन जुन विद्यालयहरूमा रिजल्ट अलिक खच्किएको छ कुनै कुनै विद्यालयहरू त अब 0% अवस्थामा पनि पुगेका रहेछन्। ती विद्यालयहरूबाट पनि हामी कोचिङ पनि पढ्छौँ। उता कोचिङको व्यवस्था अलि राम्रो छैन, शिक्षकहरू राम्रो पाइँदैन र यहीँ नै हामी अध्ययन गर्छौँ 11 भन्ने विद्यार्थी पनि धेरै आइसकेका छन् र उनीहरूलाई पनि हामीले यहाँ कोचिङमा सामेल गराएर हामी कोचिङलाई अगाडि बढाइरहेका छौँ र यो कारणले पनि हामी अन्य क्षेत्रका विद्यार्थीहरूलाई आकर्षित गर्न सक्छौँ होला जस्तो लागेको छ मलाई।
हुन्छ सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद। म पनि मलाई समय दिनुभयो र यो बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी श्री शिक्षा माध्यमिक विद्यालय धरान 2 मा आएर रिपोर्टिङ गरेका थियौँ र पक्कै पनि यो स्कुलमा पछिल्लो समय विद्यार्थीको सङ्ख्या एकदमै घट्दै गएको छ र यो विद्यार्थीको सङ्ख्या अभिवृद्धि गर्नका लागि मिडियाको पनि ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि प्रचार प्रसारका लागि भए पनि एउटा म यस स्कुलको पूर्व विद्यार्थी भएको हिसाबले पनि दायित्व भएको कारणले गर्दाखेरि म यस स्कुलमा आएर आज रिपोर्टिङ गरिरहेको छु र पक्कै पनि यो स्कुल म पढ्दा र अहिले हेर्दाखेरि धेरै फरक भइसकेको छ। यहाँका भौतिक पूर्वाधार लगायत यहाँका सम्पूर्ण हेरिरहँदाखेरि, वातावरण हेरिरहँदाखेरि चाहिँ पहिलाको तुलनामा एकदमै धेरै विकसित भइरहेको मैले पनि आफै महसुस गरेको छु। यहाँको शिक्षामा गुणस्तर आउन थालेको छ भन्ने कुरा हामीले पत्ता लगाएका छौँ र पक्कै पनि यस स्कुलमा आउने विद्यार्थीहरूका लागि विभिन्न सेवा सुविधाहरू यति बेला यस स्कुलका व्यवस्थापनले दिनरात नभनी लागि परिरहनु भएको छ र पक्कै पनि तपाईँहरू +2 पढ्न चाहनुहुन्छ भने तपाईँहरू यस स्कुललाई सम्झन सक्नुहुनेछ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालय धरान 2 सुनसरी।